सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले अपर तामा कोशीको निर्माण र विद्युत उत्पादन क्षमताका विषयमा अध्ययन गर्न स्थलगत अवलोकन गर्ने निर्णय गरेको हो। स्थलगत अवलोकनका लागि सभापति पूर्णकुमारी सुवेदी लगायत घनश्याम खतिवडा, दिलबहादुर राणा, देवप्रसाद तिमल्सिना, पोल्देन छोपाङ गुरुङ, भूपेन्द्र बहादुर थापा, भूमिप्रसाद त्रिपाठी लगायतका सांसदहरू छिट्टै त्यसतर्फ जाने समितिले जनाएको छ। अध्ययन भ्रमणमा आउनका लागि आयोजनाले निरन्तर आग्रह गरेको र समितिको कार्यक्षेत्रभित्रको काम पनि भएकाले अवलोकनमा जाने निर्णय गरिएको सभापति सुवेदीले बताउनुभयो। उहाँले तामाकोशी मात्र नभई निर्माण सुरु भई समयमा नै सम्पन्न हुन नसकेका जलविद्युत आयोजनाहरूको पनि निरीक्षण गरिने जानकारी दिनुभयो।
दलमान्यज्यू दलबहादुर मान्यज्यूले त अब समग्र चाहिँ हेर्न र सल्लाह सुझाव दिनुपर्छ।
गर्छु, सहयोग गरिहाल्छु।
त्यसो हुँदाखेरि मैले पूर्व प्रदेश 1मा घनश्याम मान्यज्यूले नै त्यसमा ओभरअल सहयोग भनौँ न, त्यही उसबाट गर्नुपर्ने देख्छु मैले। 2 नम्बरमा अब त्यति के अरे अलिक यो मधेसी महिला पनि मिलाउनु पर्ने भन्ने जस्तो लाग्छ। त्यसो हुँदा त्यहाँ चन्द्रकान्त चौधरीलाई राखौँ कि भन्ने लाग्छ है उहाँलाई। अनि बागमतीमा त शान्ति भइहाल्नु हो, गण्डकीमा भूपेन्द्रजीले हेर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
बैठकमा समिति सदस्यहरूले जलविद्युत आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्नुको कारणबारे अध्ययन गर्नुपर्ने बताएका थिए। सांसद घनश्याम खतिवड़ाले अपर तामाकोशी भनिएको भन्दै बढी लागत र बढी समय लागेकाले त्यसका बारेमा जानकारी लिनुपर्ने बताउनुभयो। त्यस्तै सांसद राधा गेवालीले भूकम्प र बाढीले गर्दा समस्या देखिएपछि समयमा नै अपर तामाकोशी सम्पन्न नहुनु दुखद भएको बताउनुभयो। उहाँले अन्य बन्न नसकेका आयोजनाका बारेमा पनि समितिले चासो व्यक्त गर्नुपर्ने जिकिर गर्नुभयो।
निर्माणाधीन तामाकोशी हाइड्रो पावरको हामी चाहिँ यसको स्थलगत अध्ययन गरौँ। यो भनिएको लागतभन्दा धेरै माथि पनि पुग्यो, भनिएको समयभन्दा ढिलो पनि पुग्यो। हाम्रो समितिसँग सरोकार राख्ने विषय पनि हो। तसर्थ यसको अध्ययन भ्रमणमा जानु उपयुक्त हुन्छ र यसलाई उपयुक्त बेला उपयुक्त चाहिँ व्यवस्था गरेर जानु वाञ्छनीय हुन्छ भन्ने नै ठान्दछु। यो भ्रमणमा जाउँ, हेरौँ र यसको एउटा प्रतिवेदन हामीले दिनु जरुरी पनि छ हेरेर आइसकेपछि।
तर यो यति लामो समय लिनुपर्ने अवस्था थिएन र बिचमा भूकम्प पनि गयो अनि बाढी पनि गयो त्यो क्षेत्रमा, जसले गर्दा अलिकति काममा चाहिँ समस्या उत्पन्न भयो। यति हुँदाहुँदै पनि विगतमा जसरी यो अप्पर तामाकोशी अलि अगाडि गएर अहिलेसम्म सम्पन्न भइसक्नुपर्ने थियो, हाम्रो समितिको पनि ध्यानाकर्षण अलि हामीले भएन कि हाम्रो आफ्नै पनि हामीले अलि बेलैमा पनि गरेनौँ कि अहिले त अब लगभग कम के अरे यो सम्पन्न हुने दिशातिर गइरहेछ भन्ने खालको कुरा सुनेको मैले। अब यो आयोजना अहिले स्थलगत अध्ययनमा जाने कि सम्पन्न हुन लागेको आयोजना अथवा अरू हुन नसकेका आयोजनाहरूतिर हामी हाम्रो ध्यानाकर्षण हुनुपर्ने हो कि।
दोलखा जिल्लामा निर्माणाधीन बहुप्रतीक्षित अपर तामाकोशी जलविद्युत आयोजना निर्माणमा पटक पटक ढिलाइ हुँदा लागत सुरुको लागतभन्दा दोब्बर पुगिसकेको छ।